दर्शकबिनहरूमा फेरिबाट नमस्कार। बोलिरहेको छु तपाईँहरूकै साथी हेमक राई। सदा चाहिँ आज पनि नेक्स्ट कन्टेन्टका साथ उपस्थित भएको छु भने आजको कन्टेन्ट के के विषयमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो हामी इपिएस टपिक कोरियन भाषा तयारी गरिरहेका छौँ भने हामीहरूको लागि पक्कै पनि यो Hemak Teaches EPS topic YouTube channel support हुन सक्दछ। सो सबैजना साथीहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानलमा जोडिनुहोला, च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नुहोला ताकि भोलिका दिनमा तपाईँलाई कोरियन भाषा अध्ययन गर्न सहयोग पुगोस् र कोरियन भाषा फेल हुनबाट पछुताउन नपरोस्। Thank you so much. अब चाहिँ आजको भिडियो स्टार्ट गरौँ। आजको टपिक देख्न सक्नुहुन्छ, सा ग्वा भनेको आन्यङहासेयो, नमस्कार भन्ने टपिकमा यहाँ दुई चारवटा मिनिङहरू दिएको छ। यसलाई हामीले सरल रूपमा अध्ययन गर्नेछौँ। आन्यङहासेयो भनेको नमस्कार भनेको। त्यसै गरेर मान्नस फानगाप सुम्निदा भनेको भेटेर खुसी लाग्यो। आन्यङही खेसेयो भनेको राम्रोसँग बस्नुहोस्। आन्यङही खासेयो राम्रोसँग जानुहोस्। याद गर्नुहोला, खेसेयो हुँदाखेरि बस्नुहोस्, खासेयो हुँदाखेरि राम्रोसँग जानुहोस् अथवा जानुहोस्, याद गर्नुहोला। खाम्सा हाम्निदा धन्यवाद है त। आनिएयो भनेको होइन भनेको अवस्था अनुसार है त। It's okay भन्नु खोजेको बुझ्नुहोला। धन्यवाद ठिकै छ भन्ने अर्थमा पनि प्रयोग हुन्छ है त। छैसौँ हाम्निदा भनेको माफ गर्नुहोस्। खेन्छानायो भनेको ठिकै छ। यसरी हामीले सागवा आनिङ हाँस्यो अभिवादन नमस्कार भन्दाखेरिमा यी शब्दहरू बढी नै मात्रामा प्रयोग हुन्छ। सो एकदम सिम्पल मिनिङ हो। यस मिनिङलाई तपाईँहरूले राम्रोसँग अध्ययन गरेर दिमागमा राख्नुहोला। Okay, thank you so much. हामीले सा गुवा आनिङ हासियो भन्ने च्याप्टरको मिनिङहरू हेरिसकेका छौँ। यस मिनिङ तपाईँहरूले राम्रोसँग अध्ययन गरेर इपिएस टपिक कोरियन भाषा तयारी गर्न सक्नुहुनेछ। अब हाम्रो भेट अर्को ओ गुवामा भेट हुनेछ, जसमा हामीले अझै गम्भीर तरिकाले पढ्ने मिनिङहरू अध्ययन गर्नेछौँ। Thank you so much.